The voice किड्समा अहिले नै सार्वजनिक भइसक्यो कुन ट्यालेन्टले जिते भन्ने कुरा। आखिर कसरी त भोइसले यसरी सार्वजनिक गरेको छ, कुन टिमले जितेको छ भन्ने कुरा तपाईँले यदि थाहा पाउनु भएको छैन भने तपाईँहरूलाई हामी जानकारी दिन्छौँ कुन टिमले जित्दैछ भनेर भोइसले अहिले नै सार्वजनिक गरिसकेको छ। सबैभन्दा पहिले त तपाईँहरूलाई एउटा अनलाइन भोटिङ सर्वेक्षण देखाउन चाहन्छु म। Which team will you supporting in the grand finale लेखिएको छ, जहाँ यो भोइसको कम्युनिटी ट्याबमा लेखिएको हो र जसमा हामीले देख्न सक्छौँ टिम मेलिना, टिम प्रमोद, टिम छेवाङ र टिम मिलनलाई राखिएको छ र जसमा टिम प्रमोदले 40% ल्याएका छन्। यहाँ टिम प्रमोदलाई यो दर्शकहरूले गरेको भोट हो, अर्थात् तपाईँ हामीले गरेको भोटलाई यहाँ देखाइएको छ र दर्शकहरूले गरेको भोटमा यहाँ 40% टिम प्रमोदले ल्याएका छन्। तर यहाँ माथि भने यही दर्शकको भोटको आधारमा एउटा क्वेसन सोधिएको छ, which talent do you think will win the trophy in tomorrow grand finale of The Voice Kids season 3 भनेर लेखिएको छ, जहाँ तपाईँले यदि अन्य कुनै अप्सनमा तपाईँले छुनुभयो, अर्थात् अन्य कुनै अप्सनमा तपाईँले एन्सर दिनुभयो भने त्यहाँ तपाईँलाई इन्टु लगाइन्छ, त्यहाँ मिलेको छैन भनेर देखाइन्छ। तर टिम प्रमोदको अनुया र लाक्पालाई टिम प्रमोदमा मात्रै टिक देखाइएको छ। यदि तपाईँले अन्य कुनै अप्सनमा पनि टिक लगाउनु भयो भने तपाईँको त्यो अप्सनलाई रङ देखाएर माथि टिम प्रमोदको अप्सनलाई राइट देखाएको छ। यसरी हेर्ने हो भने यहाँ योबाट के कुरा प्रश्न हुन्छ भने यो भोइसको टिमले अहिले नै सार्वजनिक गरेको जस्तो योबाट थाहा हुन्छ कि टिम प्रमोदले नै भोइस किड्सको उपाधि जित्छ र टिम प्रमोदले नै जितिसकेको छ भनेर यहाँ देखाइएको छ। यसरी तपाईँले पनि एकचोटि ट्राई गर्नुहोला। The voice of नेपालको अफिसियल युट्युब च्यानलमा गएर तपाईँले त्यहाँ कम्युनिटी ट्याबमा गएर जुन फर्स्ट पोस्ट रहेको छ त्यसमा जानुहोला र त्यहाँ देखाइएको छ चारजना कोचहरूका प्रतिस्पर्धी र चारजना कोचहरूलाई राखिएको छ र जसमा तपाईँले अन्य कुनै कोचको अर्थात् अन्य कुनै कोचहरूलाई तपाईँले सिलेक्ट गर्नुभयो अर्थात् चुज गर्नुभयो भने पनि तपाईँले सिलेक्ट गरेका अन्य तिनजना कोच टिम मिलन, टिम छेवाङ र टिम मेलिनालाई तपाईँले टच गर्नुभयो भने त्यहाँ तपाईँलाई इन्टु देखाइन्छ र टिम प्रमोदकोमा टच गर्नुभयो भने त्यहाँ राइट देखाइन्छ। यसरी हेर्ने हो भने यहाँ अहिले नै सार्वजनिक गरेको जस्तो देखिन्छ, त्यो पनि अझै भोलि हेर्न बाँकी नै छ। तर यो चाहिँ एकदमै गलत हो। भोइसले यसरी यो टिक चिन्ह चाहिँ आफूले जसलाई सिलेक्ट गर्यो, यो त दर्शकहरूले सिलेक्ट गर्ने अर्थात् माथि क्वेसनमा चाहिँ तपाईँलाई कसले जित्छ जस्तो लागेको छ भनेर सोधिएको छ, तर तल हामीले अन्य टिमलाई अर्थात् तपाईँलाई मनपर्ने टिमलाई तपाईँले सिलेक्ट गर्नुभयो भने पनि त्यहाँ तपाईँको एन्सर सही हुँदैन। त्यसैले भोइसले यो चाहिँ गल्ती गरेको जस्तो मलाई महसुस भयो। तपाईँलाई के लाग्छ तलको कमेन्ट बक्समा तपाईँले आफ्नो विचार राख्नुहोला। धन्यवाद।